जय मसीह। जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हिजो हामीले सङ्गति गऱ्यौँ। मेमोरियल सर्भिसमा प्रभुले धेरै काम र काम गर्नुभयो। विभिन्न चर्चहरूबाट सबैजना आएका थिए। परमेश्वरले धेरै हामीलाई आशिष दिनुभयो। आमेन, हालेलुया। ओके, वचनमा जानुभन्दा अगाडि एउटा सानो कुरो परमेश्वरले मलाई भनौँ न दबाब दिनुभयो, धेरै मलाई प्रेसर दिनुभयो, अनि त्यो मैले तपाईँलाई भन्नुपर्छ। अनि यो भिडियो मार्फत म संसारभरिको सबै नेपाली इसाई जगतमा मेरो आवाजद्वारा, यो शब्दद्वारा म बोल्न चाहन्छु। तपाईँको कोही दुश्मन छ? Do you have any enemy? तपाईँको जवाब के छ? छ भने हात उठाउनुहोस् है। If you have, just show me your hand. के तपाईँले कसैसँग मन दुखाउनु भएको छ? के तपाईँलाई कसैले मन दुखाएको छ? हात उठाउँ, कसै छ, कोही छ भने। मलाई थाहा छ हात उठ्दैन। एउटा कुरो। अर्को कुरो, यीशुले कलवरीको क्रुसमा, मैले हिजो पनि भन्दै थिएँ, when Jesus on the cross of Calvary, he prayed like this. उहाँले यसरी प्रार्थना गर्नुभयो, Father, forgive them, for they don't know what they are doing. प्रभु, उनीहरूले के गर्दैछन् उनीहरूले जान्दैनन्, उनीहरूलाई क्षमा गर्नुहोस्। कसलाई प्रभुले क्षमा गरिरहनु भएको थियो? तिनीहरूलाई जसले चाहिँ यीशुलाई क्रुसमा के गरिरहेको थियो? टाँगिरहेको थियो। Those who were crucifying him, Jesus prayed for them and Jesus forgave them. यीशुले उनीहरूलाई के गर्नुभयो? क्षमा गर्नुभयो। त्योभन्दा डरलाग्दो अधर्म, त्योभन्दा डरलाग्दो पाप कुनै मान्छेले गर्न सक्दैन। जसले यीशुलाई क्रुसमा चढाइरहेको थियो, यीशुले उनीहरूलाई क्षमा गर्नु। Jesus forgave them. यीशुले उनीहरूलाई के गर्नुभयो? क्षमा गर्नुभयो। One bad news for you. तपाई सबैको निम्ति आज प्रभुले बिहानको समय भन्न चाहनुहुँदैछ, There is a bad news for you. तपाईको निम्ति एउटा अशुभ खबर छ। If you cannot forgive, यदि तपाईले क्षमा गर्नु सक्नु हुनुहुन्न भने, कसैलाई माफ दिन सक्नु भएन भने, कसैको गल्ती अनि अपराधलाई तपाईले क्षमा गर्नु सक्नु भएन भने, that heaven is not for you. त्यो स्वर्ग तपाईको निम्ति होइन। यदि स्वर्ग जान चाहनुहुन्छ भने तपाईले यो संसारमा यीशु जस्तै जीवन बिताउन पर्छ। You need to live like Christ. क्षमा गर्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भयो, तर हामी आफै क्षमा गर्न सकेका छैनौँ। मलाई थाहा छैन किन, why, I don't know. Jesus has called us to forgive, to learn to forgive. क्षमा गर्न सिकाउनको निम्ति यीशुले क्रुसमा भन्नुभयो। थाहा छ यीशुले why Jesus spoke on the cross? तपाईले मलाई सिकाउनु, to teach you that children forgive. मैले हिजो पनि भनिरहेको थिएँ अनि आज पनि भन्दैछु, संसारमा यस्तो कुनै पाप छैन जुन चाहिँ प्रभुले क्षमा गर्न सक्छ। There is no such a sin which God cannot forgive. यस्तो कुनै पाप छैन जुन पाप चाहिँ परमेश्वरले क्षमा गर्न सक्नुहुन्न। कि सानो सानो मान्छेको गल्तीलाई तपाईँ क्षमा गर्न सक्नुहुन्न? Are you God? के तपाईँ परमेश्वर हो? परमेश्वरले त क्षमा गर्छ भने तपाईँ कुन खेतको मुली हो? मैले ठुलो ठुलो गल्ती गरेको छु, मेरो परमेश्वरले मलाई क्षमा गर्नुभएको छ। मेरो परमेश्वरले क्षमा गरेको छ भने मैले अरूलाई पनि क्षमा गर्नुपर्छ।
If God forgave me, then I need to forgive others. Jesus taught us to pray. यीशुले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो। जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्छौँ, त्यस्तै हाम्रो अपराधलाई पनि के गर्नुहोस्? क्षमा गर्नुहोस्। As we forgive others, forgive us. Amen. Forgive us as we forgive others. जसरी हामीले अरूलाई क्षमा गरेका छौँ, त्यसरी नै मलाई क्षमा गर्नुहोस्। Tit for tat. If you don't forgive, God will not forgive you. तपाईँले क्षमा गर्नु भएन भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्दैन। याद गर्नुहोस्। God made us righteous. We were not righteous. हामी धर्मी थिएनौँ। But God made us righteous. परमेश्वरले हामीलाई धर्मी बनाउनु भयो। अनि हामी कुनै कुरोमा घमण्ड गर्न सक्दैनौँ। We cannot boast and we cannot be proud of anything. आज यो भिडियो मार्फत अनि मेरो मण्डलीलाई पनि म त्यही भन्न चाहन्छु, जस्तो यीशु ख्रिस्टको स्वभाव थियो, त्यस्तो स्वभाव तिमीहरू पनि भएको होस्। Let that mind be in you which is in Christ Jesus. यीशु ख्रिस्टमा भएको स्वभाव तिमीहरूमा पनि भएको होस् भनेर फिलिपी 2:5 सिकाउँछ। Philippians 2:5 says, let that be mind in you which was in Christ Jesus. यीशु ख्रिस्टमा भएको स्वभाव तिमीहरूमा पनि भएको होस्। आमेन, हालेलुया। मेरो कुरो बुझ्नुहुँदैछ? बुझ्नुभएको छ भने बी प्र्याक्टिकल। आमेन। खालि यीशुले हामीलाई भजन गाउनको निम्ति, आराधना गर्नको निम्ति, वचन बोल्नको निम्ति मात्रै बोलाउनु भएको होइन। याद गर्नुहोस्, बी प्र्याक्टिकल, व्यावहारिक हुनुहोस्। होइन भने हामी सदुकी फरिसी भन्दा बढ्ता होइनौँ। We will be like Sadducees and Pharisees, and which God hates, जुन चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, हिपोक्रेसी। याद गर्नुहोस्, मेरो मण्डलीलाई प्रभुले मलाई किन बोलाउनु भएको थाहा छ? टु मेक डिसाइपल्स, चेलाहरू खडा गर्नको निम्ति प्रभुले मलाई बोलाउनु भएको। मैले त्यो अनुभव गर्दै आएको छु, मेरो मण्डलीले पनि त्यो अनुभव गर्नुपर्छ। आमेन, हालेलुया, प्रेज the Lord. बेसी नै भयो कि? बेसी नै भयो कि? It's too much? Hallelujah. मेरो वचन होइन, It's a morning moral lecture. तपाईँलाई अलिकति के गर्नको निम्ति, कुटी पिटी काटी चाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको कुटी पिटी भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनु। म छु मैलो कटकटेको, त्यहाँबाट सर्वाङ्ग मेरो धुनुहोस्। आमेन। हामी त्यति राम्रो छैनौँ। We are not good, we are not so clean, we are not so holy, but we learn. तर हामी सिक्दैछौँ। Hallelujah. Okay, today's my message is, आज मेरो सन्देश छ, कहिले हार नमान्नुहोस्। भन्नुहोस् त, कहिले हार नमान्नुहोस्। Never give up. Today's my message is never give up. कहिले पनि हार नमान्नुहोस्। Hallelujah. First Corinthians chapter 9 verse 24 says, पहिलो कोरिन्थी 9:24 भन्छ, दौडमा दगुर्नेहरू सबै दगुर्छन्। In the race many runs, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। But only one receives the crown or the prize. के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। Run in such a way that you may receive the reward. दौडमा दगुर्नेहरू के हुन्छ अरे? सबैजना दगुर्छन्। याद गर्नुहोस्, कुनै पनि एउटा ओलम्पिकको भनौँ न ट्र्याकमा, दगुर्ने ट्र्याकमा 10वटा लाइन हुन्छ, 10वटा ट्र्याक हुन्छ, अनि त्यो ट्र्याकमा कुद्नुपर्छ। ध्यानसँग सुन्नुहोस्, त्यो ट्र्याकमा कुद्नुपर्छ। दगुर्नेहरू सबैजना दगुर्छन्, मेनी रन्स, अनि सबैजना त्यहाँ जित्नको निम्ति आएका हुन्छन्। कुनै पनि देशको त्यहाँ दौड्नेहरू कुद्नेहरू चाहिँ हार्नको निम्ति आएको हुँदैन। All the racers, they come to win with a great hope. एउटा ठुलो आशा लिएर देशको नाम उच्च गर्नको निम्ति उनीहरू आएका हुन्छन् अनि दगुर्छन्। But only one receives the gold. Gold medal केवल एकजनाले मात्रै पाउँछ। दौडमा दगुर्नेहरू धेरै छन्। मेरो प्रिय इसाईहरू, जतिजना भिडियो हेर्नुहुँदैछ, क्रिस्चियनहरू जतिजना छन् सबैजना दौडमा दगुरिरहेका छन्। तपाईँ सबैको दौड छ। You all have a race. तपाईँ सबैको एक एक आफ्नो आफ्नो दौड छ अनि त्यो दौडमा तपाईँ दगुर्नु हुँदैछ। You are running in your own race. Every Christian has their own race. सबैको आफ्नो आफ्नो दौड छ अनि त्यो दौडमा तपाईँ दगुरिरहनु भएको छ। के तिमीहरूलाई थाहा छैन? Don't you know? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। कसरी दगुर्नु अरे? यसरी दगुर कि तिमीहरू पुरस्कार पाऊ। धेरैपल्ट दौडिँदाखेरि when you run many time, जस्तो एउटा नानी, जब त्यो नानी बढ्दै गर्छ, हुर्किँदै गर्छ, बानी सर्न थाल्छ, त्यो नानी उठ्दाखेरि धेरैपल्ट लड्छ, धेरैपल्ट कुद्दाखेरि तपाईँ लड्नुहुन्छ, धेरैपल्ट खेल्दाखेरि तपाईँ लड्नुहुन्छ। तर बाइबलले भन्छ, run in a such a way that you may receive the prize. यस्तो दौड कि तिमीले के पाऊ? इनाम पाऊ। प्रियहरू, सबैजनाले यस्तो दगुर्नुहोस्। याद गर्नुहोस्, you have to compete. There is a competition in the race. हरदम भनौँ न, एउटा दगुर्नुमा त दौडमा प्रतिस्पर्धा हुन्छ नि, त्यसलाई there is a competition. सबैले दगुरिरहेका छन्, तर तिमी चाहिँ कस्तो दगुर अरे? Never give up. कहिले पनि हार नमान्नु। एउटा दौडमा प्र्याक्टिकल कुरो साँचो भएको, there is a true story, it happened, यस्तो भएको छ। एउटा ठुलो कम्पिटिसनमा जब कुदिरहेको थियो, कुद्दा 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 कुद्दै एउटा कुद्ने मान्छेको भन्छ नि त्यसलाई, के भन्छ त्यो मसल क्याच भन्छ नि, मसल क्याच, त्यो यहाँ के भन्छ त्यसलाई, छपारी फर्क्यो, के अरे छेपारी फर्क्यो उसको। अनि त्यो फर्किँदाखेरि ऊ त्यहाँ कुद्न सकेन। तपाईँलाई थाहा छ होला छेपारी फर्किँदा मान्छे कस्तो हुन्छ। छेपारी फर्किने बित्तिकै ऊ कुद्दैछ, त्यहाँ ऊ लड्यो अन्त घसले कुद्नु खोज्दैछ तर कुद्नु सक्दैन। He was trying to run, but he could not because he had a muscle catch. र त्यो उतै लडेर त्यो ऊ यसो कुद्नु खोज्दैछ। थाहा छ के भयो? सबैजना कुदेर त्यो फिनिसिङ लाइनमा पुग्यो, तर त्यो मान्छे त्यहाँ के हुँदै थियो? त्यहाँ लडखडिँदै थियो। तपाईँलाई थाहा छैन होला, भिडबाट एउटा मान्छे आउँछ, from the crowd of man comes, अनि उसले त्यो छोरालाई उठाउँछ। त्यो मान्छेले के गर्छ? उठाउँछ। अनि उसले उठाएर यसरी काँधमा हात राखेर उसले त्यस्तै अवस्थामा कुदाउँछ। अनि कुद्दा कुद्दै कुद्दा कुद्दै बाउसँग त्यसो गर्दा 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 गर्दै लास्टमा फिनिसिङ लाइनमा पुग्छ।
त्यो अरू कोही पनि थिएन, उसको आफ्नै बाउ थियो। आमेन। बाउलाई थाहा छ मेरो छोराले मेडल पाउँदैन, मेरो छोरा हार्यो थाहा छ, तर पनि बाउको इच्छा छ anyhow he has to reach the finishing line, तर मेरो छोराले त्यो फिनिसिङ लाइन टच गर्नुपर्छ। And it was wrong. त्यो स्पोर्ट्सको रुलमा छैन, तर पनि बाउले आफ्नो छोरालाई समातेर त्यो फिनिसिङ लाइनसम्म पुर्याउँछ। परमेश्वरको त्यो इच्छा छ। God has a thought. परमेश्वरको त्यस्तो यस्तै छ, इच्छा यस्तै छ, तपाईँले त्यो दौडलाई सिद्ध्याउनु पर्छ। Hallelujah, praise the Lord. तपाईँले त्यो दौडलाई पुरा सिद्ध्याउनु पर्छ। You might have failed many times. सायद तपाईँ धेरैपल्ट असफल भएको होला। You might have fallen down many times. धेरैपल्ट तपाईँ लड्नु भएको होला। But never give up. कहिले पनि हार नमान्नुहोस्। Amen. Hallelujah. Somebody said, the word impossible is found in the dictionary of the fools. असम्भव भन्ने शब्द चाहिँ मूर्खको शब्दकोशमा हुन्छ अरे। तपाईँले कुनै कुरोलाई असम्भव सोच्नु हुँदैन। Amen. Once upon a time, to speak 2 minutes in English was a problem for me. मेरो निम्ति 2 मिनट इङ्ग्लिस बोल्नु पनि साह्रो पर्थ्यो। नेपाली भाषा आफ्नै भाषा हो, तर नेपाली इङ्ग्लिस भाषा हो भने के गर्नुपर्छ? पहिला सुन्नु पर्यो, राम्रो सुन्नु पर्यो, के बोल्दैछ त्यसलाई बुझ्नु पर्यो, बुझेर फेरि एउटा दिमागमा एउटा सेन्टेन्स बनाउनु पर्यो, के बुझ्नुभयो अनि त्यसको जवाब चाहिँ के हुन्छ, त्यहाँभित्र के गर्नु पर्यो, एउटा शब्द, तपाईँले एउटा वाक्य बनाउनु पर्यो, रिप्लाई बनाउनु पर्यो, त्यहाँबाट फेरि बोल, त्यो सोचेर फेरि बोल्नु पर्यो। Is instant process, त्यो झट्टै हुने कुरो। त्यसो भने तपाईँले सिक्नुपर्छ। That means you need to practice. Amen. Hallelujah. That thing was my weakness. त्यो मेरो कमजोरी थियो। But I never gave up. कहिले पनि मैले हार मानिनँ। आमेन। मुसा बोल्नमा भद्दा थियो। Moses could not speak fluently. परमेश्वरले पनि भन्यो त्यो कमजोरी, प्रभु म राम्रो बोल्न सक्दिनँ। हो, साँचो हो। तपाईँको आफ्नै आफ्नै कमजोरी होला। You may have your own weaknesses, own failures. Never mind. But never give up. कहिले पनि हार नमान्नुहोस्। Hallelujah. Praise the Lord. कहिले पनि के नगर्नुहोस्, हार। यहोशू 1:9, Joshua chapter 1 verse 9 ले यस्तो भन्छ, के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया हौ र साहसी हौ, नडराऊ र निराश नहौ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। हालेलुया। जब मोशा मरे, please listen very carefully. जब मोशा मर्यो, when Moses died, Joshua, his disciples, was left alone. उसको चेला एक्लो भए। जबसम्म गुरु थियो के थियो, मजा थियो। जबसम्म मुसा थियो यहोशूलाई कुनै समस्या थिएन। मुसाले भन्थ्यो लड्न जाऊ, ऊ लड्न जान्थ्यो, यो गर त्यो गर्थ्यो, त्यो गर त्यो गर्थ्यो। तर मुसा गएपछि सबै भार को माथि आयो? यहोशूमाथि आयो। All the burden came on Joshua and he became the leader of Israelites. इजरायलीहरूको ऊ के भए, भनौँ न, लिडर भए। अनि he was so discouraged. धेरै ऊ निरुत्साहित थिए, धेरै निराशा थियो उसको जीवनमा। अब मैले के गर्नु? I need to lead more than 20 lakhs of people. कति अरे? 20 लाख भन्दा बेसी मान्छेलाई मैले अगुवाई गर्न पर्छ। अनि ऊ एकदम निराश भएको थियो। He was very desperate completely. धेरै ऊ कमजोर महसुस गरिरहेको थियो, धेरै आफूलाई निराशापनमा ल्याइरहेको थियो। म के गर्नु? What I need to do? What should I do now? मैले के गरौँ, कसरी चाहिँ गरौँ?
उसको अगाडि एउटा ठुलो समस्या थियो। Many times problem comes before you. तपाईँको अगाडि धेरै समस्या and you don't find a way. तपाईँको अगाडि त्यस्तो कुनै पनि मार्ग आउँदैन। There is no solution many times. तपाईँको अगाडि त्यो भनौँ न हल, त्यो समस्याको हल पनि तपाईँको अगाडि हुँदैन। अनि त्यसको सोचेर तपाईँ सोच्न सक्नुहुन्न। याद गर्नुहोस्, यहोशूको जीवन पनि त्यस्तो अवस्था आयो। त्यस्तो समस्या तपाईँको जीवनमा पनि आएको होला। You might have already faced that kind of problem. You may be going through. हुनसक्छ तपाईँको जीवनमा यस्तो भइरहेको छ, यस्तो समस्या जो तपाईँको सोचमा सोचेर सोच्न सक्नुहुन्न, जसको समाधान तपाईँको सामने छैन। यहोशूले के भने? यहोशूलाई परमेश्वरले के? Now God speaks to Joshua. परमेश्वरसँग यहोशूसँग परमेश्वर बोल्नुभयो, के मैले तिमीलाई आज्ञा गरेको छैन र? Did I not commanded you? के मैले तिमीलाई आज्ञा गरेको छैन? बलियो हौ। आमेन, हालेलुया। परमेश्वरले यहोशूलाई भन्दैछ के हुन्छ अरे? तिमी आफैलाई किन कमजोर सम्झिन्छौ? Why you feel that you are weak? Why you think that you are weak? तिमीलाई किन कमजोर सम्झिँदैछौ? परमेश्वरले यहोशूलाई भन्नुभयो, तिमी अब के हो? बलियो हौ। Be strengthened. अनि के भन्दैछ? साहसी हौ। Be courageous. साहसी हो। आमेन, हालेलुया। परमेश्वरको वचन तपाईँको निम्ति आउँदैछ आज। यदि तपाईँ निराश हुनुहुन्छ भने, यदि तपाईँले हार खानुभएको छ भने, डरलाग्दो समस्याबाट भएर तपाईँ जानु हुँदैछ भने, परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, बलिया हौ, साहसी हौ, नडर, फियर not, अनि निराश नहौ। Do not be discouraged. आमेन। भन्नु मसँग, बलियो हौ, साहसी हौ, नडराऊ, निराश नहौ। आमेन। हेर्नुहोस् त कस्तो डरलाग्दो। These are the golden words of God himself. परमेश्वरले यो सुनौलो शब्द परमेश्वरले दिनुभएको छ। किनकि तिमी जहाँ गए परम प्रभु तिम्रो परमेश्वर तिम्रो साथ। Wherever you go, God shall be with you. तपाईँ जहीँ पनि जानुहोस्, परमेश्वर तपाईँको साथमा छ। हालेलुया। जहाँ जहाँ तपाईँ जानुहुन्छ, परमेश्वरको साथ तपाईँको साथमा छ। Wherever you go, God is with you. परमेश्वर तपाईँ सँगसँगै जानुहुन्छ। तपाईँसँग सायद कोही मान्छे हुँदैन होला, but God is with you. कोही मान्छे तपाईँसँग हिँडेको छैन होला, तर परमेश्वर तपाईँसँग हिँडिरहनु भएको छ। वचनले भन्छ, wherever you go, I am with you. I am walking with you. I am having fellowship with you. तिमीसँग मेरो सङ्गति भइरहेको छ। हालेलुया। मान्छेलाई के चाहियो? मान्छेले धोका दिन्छ, तर परमेश्वर कहिले धोका दिनुहुन्न। Man deceives, but God never deceives. परमेश्वरले कहिले पनि के दिनुहुन्न? धोका दिनुहुन्छ। God is true God. He is always firm in his own promises. आफ्ना भनौँ न प्रतिज्ञामा परमेश्वर के हुन्छ? दृढ हुनुहुन्छ। यूहन्ना 20:19मा, John chapter 20 verse 19, यूहन्ना 20:19मा यस्तो भन्छ, तब त्यही दिन अर्थात् सप्ताहको पहिलो दिन साँझमा यहुदीहरू डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू बन्द थिए। तब यीशु आउनुभयो र बीचमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। मेरो कुरो ध्यानसँग सुन्नुहोस्। जब यीशु मारिनुभयो, when Jesus was crucified, when Jesus died on the cross, जब यीशु मर्नुभयो, चेलाहरू एक्लै भएका थिए। Disciples felt their orphans. उनीहरू अनाथ भएको सोचे, अब हाम्रो गुरु त गयो, अब हामी के गर्नु? प्रभुले ठुलो ठुलो सपना त देखाउनु भयो, तर के गर्नु? धेरैपल्ट कसैले तपाईँलाई प्रतिज्ञा गरेपछि अनि त्यो कुरोबाट ऊ मुक्रेपछि तपाईँ धेरैपल्ट निराशा महसुस गर्नुहुन्छ। याद गर्नुहोस्, यीशुले उनीहरूलाई भन्नुभएको थियो, धेरै कुरो भन्नुभयो, तर यीशु उनीहरूको साथमा रहनु भएन, जानुभयो, उहाँ मारिनुभयो। And disciples said, this is now it is finished. अब समाप्त भयो, सब कुरो खतम भयो, हाम्रो सेवा पनि खतम भयो। यीशुले हामीलाई ठुलो ठुलो कुरा त भन्नुभयो, तर बिचमै हामीलाई छोडेर जानुभयो। And they were completely distressed and completely discouraged. पूर्ण रीतिले दुखी भएका थिए, पूर्ण रीतिले भनौँ न, एकदमै भनौँ न, बरु निराशा भएका थिए। अनि प्रभु मरेपछि उनीहरू एउटा ठाउँमा भेला भएका थिए। They gathered in one place. एउटा ठाउँमा उनीहरू भेला भएका थिए। अनि चेलाहरूको अवस्था हेर्नुहोस्, यहाँ हेर्नुहोस्। See the position, see the condition of the disciples. उनीहरू भेला त भयो, तर हृदयमा के छ? What is in their mind, what is in their heart? यहाँ बाइबलले भन्छ डरले, के अरे? यहुदीहरूको डरले। They were frightened. They were afraid. Fear was ruling them. उनीहरूको हृदय डरले के भएको? थरथर थरथर भएर सङ्गति त गर्न बसे नि, प्रार्थना त गर्न बसे नि, तर उनीहरू डरले के भइरहेका थिए? काँपिरहेका थिए। यहुदीहरूको डर। Fear is a big factor. डर यस्तो कुरो हो नि जसले चाहिँ मान्छेलाई नि अघि बढ्न दिँदैन। You never progress if you are in fear. तपाईँ डरमा जिउनु हुँदैछ भने तपाईँले आफ्नो जीवनमा लेखेर राख्नुहोस् आज। Write in your copy. You cannot progress in your life. यदि तपाईँको जीवनमा डरले काम गर्दैछ भने। चेलाहरू पनि डराएका थिए, तर के भयो? यीशु आउनुभयो। Jesus appeared before them. Hallelujah. यीशु आउनुभयो। अनि यीशुले के भन्नुभयो? तब यीशु आउनुभयो र बीचमा उभिनुभयो। Jesus appeared and stood in front of them. उनीहरूको बीच, in midst of them, उनीहरूको बीचमा प्रभुले के हुनु उभिनुभयो। अनि के भन्नुभयो? र तिनीहरूलाई भन्यो, तिमीहरूलाई शान्ति होस्। आमेन। शालोम। तिमीहरूलाई के होस् अरे? शान्ति होस्। आमेन। डराइरहेको बेलामा यीशुले आएर शान्ति होस् भन्ने बित्तिकै के भयो होला? आमेन। उनीहरूलाई लाग्यो प्रभु यीशु त के हुनुभयो? मर्नुभयो, जानुभयो। तर यीशु फर्केर आउनुभयो। हालेलुया। अनि यीशु, उनीहरूले सोचेको पनि थिएन यीशु आउँछ, तर यीशु, Jesus came and appeared in midst of them and said, Shalom, तिमीलाई peace be unto you, तिमीहरूलाई के होस्? शान्ति होस्। कस्तो अचम्म भयो होला उनीहरूलाई, सोचेको पनि थिएन। They never thought of, कहिले पनि सोचेको थिएन यीशु आउनुहुन्छ। उनीहरूले कहिले पनि सोचेको थिएन यीशु जिउँदो हुनुहुन्छ। उनीहरूले सोचेको यीशु त जानुभयो, Now matter chapter is closed, पुरा अध्याय नै खतम भयो, अब हाम्रो सेवाका पनि बर्बाद भयो, अब हामी केही पनि गर्न सक्दैन, अब के गरौँ? उनीहरूले सोचेर अब सङ्गति गरौँ, अब लास्ट हो यो, अब हामी छुट्टौँ। तर यीशु तिनीहरूको बिचमा आउनुभयो। हालेलुया। जब जब तपाईँ निराशामा हुनुहुन्छ, whenever you are in fear, when you are in discouragement, जब तपाईँ डरले काँपिरहेको हुनुहुन्छ, जब निराशापन हुनुहुन्छ, the word of God comes to you. परमेश्वरको वचन तपाईँको आउँदछ। Fear not. अघि भन्दै थियो नि, नडराऊ, fear not. अनि बलिया हौ, be strengthened, साहसी हौ, be courageous, नडराऊ, fear not, निराशा नहौ, do not be discouraged. आमेन। यीशु उनीहरूको बिचमा आउँदाखेरि उनीहरूलाई कस्तो लाग्यो होला? यीशुले उनीहरूलाई शान्ति होस् भनेपछि उनीहरूको हृदयमा शान्ति भयो, उनीहरूको डर गयो, फियर डिसएपियर्ड, डर के गयो? हरायो। आमेन। हालेलुया। Never give up.
कहिले पनि हार नमान्नु। Yesterday, today and forever, Jesus is the same. Hebrew 13:8 के भन्छ? हिजो, आज अनि सधैँभरि। आमेन। भन्नुहोस् त, हिजो, आज अनि सधैँभरि यीशु एक समान हुनुहुन्छ। Bible says yesterday, today and forever, Jesus is the same. Hallelujah. Galati 6:9, Galatians chapter 6 verse 9 ले के भन्छ? अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस नखाउँ भने हामीले सठिक समयमा कटनी गर्नेछौँ। अनि हामी भलाइ गर्न नछोड्नु। धेरैपल्ट तपाईँले राम्रो भलाइ गर्नुहुन्छ, एकपल्ट गर्नुभयो, दुईपल्ट गर्नुभयो, राम्रो रेस्पोन्स आएन। कसैले तपाईँलाई hello, very good, you're beautiful, you're handsome, you're so gorgeous, looking so gorgeous, you're so talented, your message was so powerful भनिदिएर हो भने one time, two time, three times we are waiting for the good response, but you're not getting response from the people. And that time you go down, you get discouraged. त्यति बेला तपाईँ निराश हुनुहुन्छ, होइन? कहिले त धेरैपल्ट राम्रो काम गर्नुहुन्छ, पैसा दिनुमा, राम्रो दान गर्नुमा, राम्रो काम गर्नुमा, भलाइ गर, भलाइ गर, यता भलाइ उता भलाइ, गरिबलाई पनि दिनु, अनाथलाई पनि दिनु, बुढाबुढीलाई पनि दिनु, भिखारीलाई पनि दिनु, चर्चमा पनि दिनु, पास्टरलाई पनि दिनु, राम्रो काम गर्नु, क्रिसमसमा पनि दिनु, गुड फ्राइडेमा दिनु, 15 अगस्तमा पनि दिनु, भलाइ गर्नु, भलाइ गर्नु, गर्दा गर्दा कति पनि दिनु हो, त्यहाँबाट एउटा शब्द त निस्किहाल्छ, के बिना पैसा मागेको हो, यो पास्टरले त पुग्दै पुग्दैन, के बिना पैसा हो, खालि दसवांश दसवांश मात्रै भन्छ, भन्छ किन भन्दैन? मेरो बाइबलले भन्छ, मेरो बाइबलले भन्छ भलाइ गर, भलाइ गर्न नथाका। भलाइ गर्दा गर्दा बहुत भयो, भयो, अब म गर्दै गर्दिनँ। भलाइ गर्दा गर्दा मान्छे थाक्दो रहेछ, तर बाइबलले भन्छ भलाइ गर्न नथाक। आमेन, हालेलुया। भलाइ गर्नमा नेभर गिभ अप। भलाइ गर्न कहिले पनि हरेस नखाऊ, कहिले पनि हार नमान, भलाइ गरिरहु। मैले जीवनमा त्यही कुरो सिकेको छु। मेरो प्राण जाउन्जेलसम्म भलाइ गर्न छोड्दिनँ, किन मेरो बाइबलले भन्छ भलाइ गर्न नथाक। किनकि हरेस खाएनौ भने, हरेस पनि खाँदछ कतिजना। तपाईँ जिन्दगी हरेस खानुभयो नि, फिनिस, नेभर गिभ अप। कहिले पनि हरेस नखानु, कहिले पनि के नखानु भनौँ न हौ, कहिले पनि हरेस नखानु। धेरैपल्ट हामी हरेस खान्छौँ। हरेस खानु भने के भनेको? कति नेपालीले शब्द ठेट हुन्छ होला। हरेस खानु भने गर्दा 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 के भयो हजुर? अरूको निम्ति तपाईँको निम्ति नै आफै के हुनुभयो? बल्दै गरेको मोमबत्ती निभ्दा कस्तो हुन्छ? राति मजाले तपाईँले बिरयानी खानुहुँदैछ, खाँदा खाँदै लाइट अचानक गयो, के भयो? आपके मजामा किरकिरा, मजामा के भयो? किरकिरा। गई भैँस पानीमा, मजा आउँदै थियो, अचानक मजा गयो, त्यसलाई भन्छ हरेस खानु। मजा आउँदै थियो, अझ आउँदा आउँदै के भयो हजुर? के भयो? कहिले पनि नथाकौँ, कहिले पनि हरेस नखाउँ।
फिलिप्पी 1:6 के भन्छ? फिलिपियन्स 1:6, यस कुरोमा म निश्चित छु, जसले तिमीहरूमा असल काम सुरु गर्नु भएको छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नु भएको छ, उहाँले यीशु ख्रिस्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। The one who has started a good work in you, जसले तपाईँको बिचमा असल काम गर्नु, परमेश्वरले असल काम गर्नुहुँदैछ तपाईँको जीवनमा। आमेन। तपाईँको जीवनमा परमेश्वरले असल काम गर्न सुरु गर्नुभएको छ। God has already started doing a good thing in your family, in your life, in your church, in your nation. तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको चर्चमा, तपाईँको देशमा, तपाईँको समाजमा परमेश्वरले राम्रो काम गर्नुहुँदैछ। अनि परमेश्वरले के भन्दैछ यहाँ? यीशु ख्रिस्टको दिनसम्म त्यसलाई पुरा, he will finish. जबसम्म त्यो काम पुरा हुँदैन, जबसम्म राम्रो काम तपाईँको जीवनमा पुरा हुँदैन, जबसम्म तपाईँको काम, परमेश्वरको काम तपाईँको परिवारमा पुरा हुँदैन, unless the good work finish in your family, unless good work finish in your life, God will never give up. परमेश्वरले कहिले पनि हार खानुहुन्न। तपाईँ पनि हार नखानुहोस्, परमेश्वरले पनि कहिले हार खाँदैन। You never give up and God never gives up. परमेश्वरले कहिले पनि हार खानुहुन्न। हालेलुया। हाम्रो परमेश्वर फुस हुने परमेश्वर होइन, हाम्रो परमेश्वर निराशा हुने परमेश्वर होइन। याद गर्नुहोस्, बार बार परमेश्वरको वचन तपाईँ कहाँ आउँदैछ। Word of God is speaking to you. परमेश्वरको वचन तपाईँसँग बात गरिरहेको छ। हालेलुया। दोस्रो तिमोथी कति मिनट भयो?
35।
ओके, दोस्रो तिमोथी 1:7, सेकेन्ड तिमोथी 1:7। अब हेर्नुहोस्, मैले बोल्दै बोल्दा बोल्दा बोल्दै 45 मिनट यो भिडियो काटिन्छ। के भयो मलाई? के भयो? अघि भन्दै थिएँ कुन चाहिँ शब्द अरे? हजुर होइन, फुस त मैले मेरो भाषामा नि हरेस। बोल्दा बोल्दा वचन के भयो? काटियो। मजा आउँदा आउँदै मजा गइगयो, त्यो भन्यो। दोस्रो तिमोथी 1:7 के भन्छ? सेकेन्ड तिमोथी 1:7, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन। God has not given us the spirit of fear. परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। God has not given us the spirit of fear, but the spirit of power, the spirit of love, and the spirit of patience. मसँग भन्नुहोस्, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले तपाईँलाई डरको आत्मा दिएको छैन। God has not given you the spirit of fear. यसै कारणले गाना त गाउँछ, डराउने, कुन चाहिँ गाना छ? डराउने छुइनँ, कुन चाहिँ गाना? डराउने छुइनँ, हो, स्वर्गदूतहरू हो। डराउने छुइनँ, डराउने छुइनँ। राम्रो भजन राम्रो बनाएको है, I appreciate. जति नै भने पनि मान्छे त हो, जति भने पनि मान्छे त हो। डराउने डर त हाम्रो खुनमै भरेको छ, हाम्रो ब्रेनमै भरेको छ। Fear is in your mind, fear is in your blood, fear is in your habit. के भन्छ यसले? थेत्तेरिका, यसले यस्तो शब्द सिकेको को हो? 2 वर्ष पुगेको छैन, यसले के भनेको? परमेश्वरले हामीलाई सामर्थ्यको आत्मा, God has given you the spirit of power.
आमेन। परमेश्वरले भन्नुहोस्, परमेश्वरले मलाई डरको आत्मा दिएको छैन। परमेश्वरले मलाई डरको आत्मा दिएको छैन। त्यो भनेको के हो? मलाई परमेश्वरले, तपाईँको दुश्मनलाई, शैतानलाई भन्नुहोस् न, परमेश्वरले कसलाई भनेको? कसलाई भनेको? तपाईँले शैतानलाई भनेको, परमेश्वरले मलाई डरको आत्मा दिएको छैन। कुकुरलाई भगाउनु कसरी भगाउने? कुकुरलाई भगाउने कसरी भगाउने? When you want to drive out the dog, what do you say? Hey, go, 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 doggy, go, go. भन्छ। के गर्नुपर्छ? You need to become more vibrant, more vibrant, more bold than the dog. कुकुर भन्दा पनि तपाईँ के हुनुपर्छ? के हुनुपर्छ? कुकुरले तपाईँको मुख देखाएर डराएको होस्। गर्दा नि तपाईँले के गर्दा? के गर्नु? कुकुरलाई भगाउनु के चाहियो? हिम्मत चाहियो। शैतानलाई भगाउनेहरू क्रिस्चियनहरू को अरे? Who are Christians, you know? Who drive out the devil. शैतानले भगाउनेहरू क्रिस्चियनहरू हो। आमेन। परमेश्वरले मलाई डरको आत्मा दिएको छैन शैतान, तर मलाई सामर्थ्यको आत्मा, तर मलाई प्रेमको आत्मा, मलाई सहनशीलताको आत्मा दिएको छ। आमेन। यसै कारण तपाईँको जीवनबाट सामर्थ्य देखिनुपर्छ, तपाईँको जीवनबाट प्रेम देखिनुपर्छ, तपाईँको जीवनबाट सहनशीलता। हालेलुया। के अरे? Patience, patience. When people were beating Jesus with the stripes, जब येशूलाई एउटा एक कोरा होइन, दुई कोरा होइन, तीन कोरा होइन, हिर्काउँदाखेरि के भयो? एक कोरा, दुई कोरा यीशुले के गर्नुभयो थियो? सहिरहनु भयो। एक कोरा यीशुलाई दुखेन होला? यीशुलाई अवश्य दुख्यो। एक कोरा दुई, यीशुले 39 कोरा खानुभयो। Without patience it was impossible. बिना सहनशीलताको यो असम्भव छ। तपाईँको जीवनमा परमेश्वरको सामर्थ्य चाहिन्छ, तपाईँको जीवनमा परमेश्वरको प्रेम चाहिन्छ। Love is very important. Amen. Power is very important, power of God and the patience. यसै कारण सहनशीलता हुने मान्छे छिटो रिसाउँदैन। सहनशीलता हुने मान्छे छिटो, he will never give up. If you have patience, you will never give up because you have patience. Okay. Philippi 4:13, Philippi 4:13। अब मजामा किरकिराउन आँटेछ। फिलिपी 4:13, 3 मिनट भने मेरो भिडियोग्राफरले भन्दैछ। फिलिपी 4:13 के भन्छ? मलाई शक्ति हुने ख्रीष्टद्वारा म सबै कुरो गर्न सक्छु। I can do all things through Christ who strengthens me. मलाई सामर्थ्य दिने यीशुमा म सबै कुरो गर्न सक्छु। You can do all things if you can, if you believe. तपाईमाथि, but have confidence in you, have faith in you. आफैमाथि तपाईँ के हुनुहुन्छ? विश्वास गर्नुहोस्। You can do all things through Christ who strengthens you. जसले तपाईँलाई सामर्थ्य दिनुहुन्छ, तपाईँले सबै काम गर्न सक्नुहुन्छ। आमेन। Never give up. धेरैपल्ट I think many times you might have failed, never mind. Many times your relations might have broken, never mind. But never give up. Amen. There is always second chance. There is always second, third chance, fourth chance, fifth chance, seven, five times, six times, seven chance. सातपल्टसम्म परमेश्वर तपाईँलाई मौका दिए। हितोपदेश 24:16 के भन्छ? किनभने धर्मी जन सातपल्ट लोट्छ तर फेरि उठ्छ, तर दुष्टहरू चाहिँ विपत्ति भित्र झाँकिने छन्। किनभने धर्मी जन कतिपल्ट अरे? Righteous may fall 7 times. धर्मी जन सातपल्ट लड्छ, एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, चारपल्ट होइन, पाँचपल्ट होइन, सातपल्ट होइन। सातपल्ट पनि लोटे तापनि फेरि ऊ उठ्छ। He will get up because he never give up.